साथीहरू, सम्पूर्ण साथीलाई चाहिँ धेरै धेरै स्वागत छ है। आज फेरि हामी यहाँ पोर्कको मासु लिन आएका छौँ। अस्ति सटलमा बस्दा बस्दा गरेर गयौँ है। भाइ, के छ, आरामै सन्चै हुनुहुन्छ?
जिन्दगीमा।
तपाईँ त अनि मेरो बाबा मासु भन्यो, फेरि कहिले यहाँ आएर हामी बस्नुपर्ने, कहिले नहुने किन?
म प्रायः बाहिर बाहिरै हुन्छ कि।
कस्तो झन् जहिले पनि बाहिर हुनुपर्छ त। मासु टाइममा खानु लिनु नपाएर यस्तो हैरान भएन नि हौ। बाबै चाहिँ यहाँ हेलमेट लगाएको छ, के नचिनिएला नि फेरि भिडियोमा बाबै। अचम्म, त्यो चाहिँ के को सिन हो नि त्यस्तो चाहिँ?
पोच हानेको।
के को पोच? यहाँ पोचको पोर्कको मासुको पोच भर्खरै झारेको छ। यति धेरै मासु यो सबै लैजाऊँ कि क्या हुन्छ? बाबै हेर्नु त, सबै लैजानुपर्छ क्या हो मासु? खाने हो?
दसैँमा त खाइसक्दैन मासु, अब यहाँनिर सबले।
दसैँसम्म राख्ने नि के भएर? हतार परिसक्यो। कता उता भित्तातिर लगेको हौ स्कुटी पनि। स्कुटी चढ्ने हतार परिसक्यो यहाँ मेरो बाबालाई चाहिँ। हामी हिरो हिरोनी चाहिँ यहाँ हिँड्दैछौँ। यता हेर्ने होइन क्या भिडियोतिर। हामी हिरो हिरोनी चाहिँ टक्क लाएर बाइकमा मासु लिएर आउँदैछौँ। यो बाटो कहाँ जाने, कहाँ पुग्ने हो? जाउँ म पनि जान्छु, हिँड म पनि हिँड्छु, जाउँ म पनि जान्छु। बुढाबुढी आज चाहिँ छुट्टै छुट्टै के के बनाउने, के के छ यहाँ बाबै देखाउनु त।
अब साग र पोट बनाऊ तिमी, म चाहिँ बफ बनाउँछु।
त्यही त नि, आज त छुट्याउनै पर्यो नि, नछुट्याए त भएन।
हामी त बफ खान्छ।
जहिले पनि आफूले मात्रै गरेको भन्छ।
पोट खाएर भुँडी यत्रो भइसक्यो।
के खाएर?
पोट।
यहाँ के के छ लु देखाउनु त। यो के हो?
यो बाक्लो छाला भएको पोट, यो बफ।
पातलो छाला भएको।
पातलो छाला।
ल अब आज तपाईँ र मेरो काम के के हो? जहिले पनि किचनमा तपाईँ बस्नु भन्थ्यो, तर जाँदा जाँदै सुरुमा किचनमै पुग्नुहुन्छ तपाईँ।
अब तिमी
अनि ल बाबा हेर्नु त, आज चाहिँ यहाँ छ काँक्रो, डल्ले खुर्सानी, मस्तको धनियाँहरू।
अनि के भन्नु नबना कसले बनाउँछ?
आज चाहिँ तोरीको साग दुईजनाको। आज चाहिँ यहाँ काम चाहिँ मस्तले, काम त के हुने, खाने काम। यहाँ छ ठुलो खसीको, यहाँ पोर्कको, यहाँ बाबै जलगडिया जलगैँडा। ल किचनमा अब सुरु भयो होइन त। किचनमा बस्दा त्यस्तो बल निकाल्नुपर्छ अचम्म। के हो?
उस उस जय नेपाल।
ल जा। किचनमा चाहिँ पहिले जे जे गरे पनि किचनमा चाहिँ सुरुमै बस्नु रेडी हुने। अनि मलाई अनि भिडियोमा चाहिँ अनि मलाई के भन्छ भिडियोमा, मलाई किचनमा बस्दैन भन्छ होइन।
त्यो काठकुट गर्ने बनाउनु त मैले नि हो नि।
त्यस्तो त अब काटकुट पारिदियो भने त मैले पनि बनाइदिइहाल्छु नि। यो पिटेको चाहिँ होइन, धुलो झारिदिएको है।
आया।
त्यहाँ तोरीको साग सबै धुलो लाएर चाहिँ टकटक्याएको अचम्म आयो भन्छ हौ त्यति गर्दा पनि। तोरीको साग केलाउनु भएको यहाँ उभिकन बस्नु बस्नु बुढीले यस्तो माया गरेर भन्दा पनि ठेला उठ्यो अरे।
खुबै खुबै माया गर्छ। यो कुटी चाहिँ अहिले
केमा उठ्यो ठेला? यत्रो यहाँ झन् साह्रो मैले बस्नु भनिराखेको छु, साग केलाउनु भएको उभिएर हेर्नु नि यहाँ।
माछा मासु भन्दा त साग खाने फाइदा भन्छन्, एक धानी किरा खान्छ अरे वर्षमा भन्छन्।
के को कसले भन्यो त्यत्तिकै?
साग खायो भने मोही पानीले एक वर्षमा एक धानी घिउ खान्छन् रे, सागै साग खाने एक वर्षमा एक धानी साग खान्छ अरे।
ए होला होला, तपाईँ चाहिँ मान्छे ढुङ्गे युगकै रहेछ।
अब गुमुत छोर्नीले एक वर्षमा गुमुत एक धानी खान्छ अरे।
तपाईँ चाहिँ ढुङ्गे युगकै रहेछ मान्छे, सबै कुरो थाहा हुने। मलाई त थाहा छैन है, कस्तो अचम्म होला त। सागमा किरा एक धारी कहिले खान्छ? यतिमा एक धारी खाने कि?
वर्षमा खाने।
ए त्यसो पो है।
ल अब साग पो खालेको हजुर, साग आँखा कमजोर भएछ पो है मेरो त।
हो मजाले। ए
त्यही भएर आज साग खाएपछि अलि डाइट हुन्छ अरे भन्छन्।
त्यही भएर त चस्मा लगाएन। चस्मा लगाइसकेपछि के को डाइट न साइट, अब चस्मा लगाइसक्नु बहिनी के
न हराउँछ कि साग खाएपछि आँखाको रोग नदेख्ने।
आँखाको रोशनी पावर। तर टन्नै बलुवा रहेछ है, के अरे माटो कि माटो है सागमा त कति धेरै के।
तिम्रो बच्चा पेटमा पहिले माटो खान्थ्यो नि टन्नै, अब यस्तै हो, खाऊ न माटो।
अबे मैले चाहिँ खाइनँ है कहिले पनि जिन्दगीमा।
त्यो यत्रो खानु त्यो त खुद्रे कि खाएन तिमीले?
कसले? ए बच्चा पेटमा हुँदा
खुद्रुके
आम्मो हो नि है। मैले साँच्ची त के के गरेर खाएको रे?
कति खाएको नि?
फुटालेर पैसा हालेर पैसा निकालेर खुत्रुके खाएको।
है पोलेर बच्चा पेटमा हुँदा हो साथीहरू हो मैले खुतुर्के पोलेर खाएको थिएँ मैले छोरीको पालोमा।
सिँगै खायो।
मसला रेडी भइसकेको छ, यहाँ पोर्क यस्तो भइसकेको छ पाकेर। त्यो बल्दैन हौ त्यो ग्यास त।
यो बल्दैन, हे हामी जानु
ल बाल्नु त लु। ओहो भनेको त नसुन्ने, वार्र बल्यो भने हातै डढेर भुत्ला सुन्नु। ओहो बल्यो त।
बल्छ।
अँ बल्यो, अघिको जस्तै हात राख्नु न अनि वार्र पार्नु, अनि त्यसपछि देख्छ। बुद्धि त यस्तो छ्या कस्तो तर्स्यो मै। ल अब चाहिँ यहाँ पोर्कको मासु मस्तले बनाएको छु। ल सबैले भनिदिनु होला है, खाउँ खाउँ जस्तो भयो कि भएन। वाउ क्या दामी, यस्तो मजाको भएछ त नि। ल टक्क लाएर क्या खाउँ खाउँ मन लाग्ने भएछ हौ, चलाउनु पऱ्यो। यसमा चाहिँ बढी अलिकति आउँछ है, तर मैले सबै झिकिसकेको छु कि यसको तेल चाहिँ। अब टक्क लगाएर म साग हाल्छु। यहाँ साग छ, तोरीको साग मजाले यसमा राखेर चाहिँ पकाउँछु है त। अब सागमा पोर्कको मासु, पोर्कको मासुमा तोरीको साग। साग धेरै भयो जस्तो लाग्यो मलाई त।
झिकेर फालिदियो नि
फ्याँक्नु त लु, ऊ त्यो बाटोमा मान्छेले देख्ने गरेर फ्याँक्नु है कचौरामा।
अब टोइलेटलाई फालिदिन्छु भोलि।
यसो गर्नु न, मजाले कचौरामा लगेर बाटोमा टक्क लाएर हो त्यो मासु, अनि त्यसपछि हो त्यो साग मजाले उ गर्नु त।
छोडिदियो।
छ्या के गरे होला त त्यस्तै। यहाँ चाहिँ साग र मासु रेडी भइसकेको छ। अब बाबाले खस्याउनुहुन्छ। यहाँ बफ पनि मस्तले रेडी भइसकेको छ। वाउ क्या दामी, खानु मन लाग्छ। के साह्रो दामी भएछ बफको पनि। यो पन्यु चाहिँ किन ट्याङ्ग्र्याङ छ, यो चाहिँ बफको बाबालाई चाहिँ त्यस्तो नै मनपर्छ। वाउ क्या दामी।
Hello guys,
hello नमस्ते सम्पूर्ण साथीभाइहरूलाई चाहिँ हाम्रो कसको भिडियो अरे,
Ganga Magar YouTube channel.
यो Ganga Magar YouTube च्यानलमा चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत छ, माया छ है। आज चाहिँ हामी बाबाई र म मात्रै दुईजना आज भिडियोमा बसेको छौँ। अस्ति पनि बसेको थियौँ होइन। बुहारीको चाहिँ दाँत किराले खाएर चाहिँ उसको आरसिटी गर्ने के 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 भइराखेको छ, त्यस कारणले गर्दाखेरि
बुढाबुढीमा कस्तो देखिएको छ गाइज, यसो हेरेर कमेन्ट लाइक सेयर गरिदिनु। अब कालो कालो ड्रेसमा छौँ,
आम्मै नसक्नु छ, एउटै एउटै हाफ हाफ लगाएकोले हो।
अब हो नि हाफ हाफ यस्तो छ। बुढीको बडी चाहिँ यत्रो छ, आफ्नो चाहिँ यत्रो छ, के गर्नु यस्तै छ।
रेस्लिङ खेल्ने जस्तो
रेस्लिङ, बुढी त रेस्लिङ खेल्ने, आफू त केही खेल्न पनि जान्दिनँ, पक्लक्क हाने ढलिहाल्छु म, के गर्नु।
हो र। जे होस् बुढाबुढी चाहिँ अस्ति नै पनि भन्नुभएको थियो, जे होस् सुहाउँदिलो जोडी भन्नुहुन्थ्यो, त्यस्तै परिवारको जोडी जस्तो चाहिँ हामी दुईजना जोडी।
हो नि, जोडी मिल्ने भो, पञ्चे बाजा ठोक्ने भो, यसपालि त मेरो बुढीलाई सिन्दुर पोते हालेर घरमा ल्याउने भई।
अब यसपालि त झ्याइँ पार्ने झ्याइँ पार्ने भन्ला जस्तो छ।
ल ल जय पार्ने जय पार्ने। ल
आज चाहिँ सबै मैले नै बनाएको छु है यहाँ। ल देखाइदिनु त बाबै के हो
अब यो बफ आज धेरै नल्याएको बफ, यो पोट अनि प्लस साग, तोरीको सागमा आज खाना मुलाएर लिएर आएको। अनि यो अचार, यो काँक्रो केराउ सलाद बनाएर बनाएको यो।
पोर्क र तोरीको साग। यो चाहिँ सलाद आलु, के अरे आलु गेडागुडी राखेर चाहिँ सलाद टाइपको चाहिँ अचार बनाएको है आज चाहिँ यहाँ दुवैजना।
अब सलाद त उहाँ छ नि त, काँक्रो।
सलाद होइन यो त डल्ले खुर्सानी र काँक्रो। ल यति भन्दै खान सुरु गरौँ न त है।
ल अब खाउँ, अब हाल, अब हाल्ने, ल हाल म चाहिँ
ल हाल्नु न, तपाईँ आफै हाल्नु। ल चिची
ल भयो, चिची भयो, झोल झोल मलाई त साग नहाल न।
खानु न, साग होइन हौ चिची हालिदिएको। अब रस राखिदिउँ।
रस टक्क लाएर रस पनि आउला जस्तै छ।
अब किन नहुने, यत्रो छ है, खानु न कति खानुहुन्छ।
ल भयो भयो भयो, ल ल ल
ल म राखौँ त। ल मस्तले राखौँ है। अब खाँदै झिक्दै खाँदै गरौँ न।
ए बफ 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 त यसरी हाल्ने नि यस्तो।
ओहो ए ऊ के भन्छ अरे,
ल ल के
के भन्छ यसको छाला, क्या छाला चाहिँ म त झिकेर झिक्दै खान्छु है यहीँ राखेर।
खाऊ, अचार यस्तो हाल्ने हो, झ्याम्मा लाएर धेरै खानु अचार।
ल
ल खाऊ।
खानु, हाल्नेसम्म हालेर खानुहुन्न भन्ने।
ल हजुर, अब अघि खाने टाइम पनि भयो, भात मुछौँ।
एकछिन है
आज बिस्तारै बिस्तारै सानो गाँसो गरेर खान्छु हजुर आज म।
मैले हाल्दैछु एक्लै नै।
ठुलो गाँसले खाँदिनँ।
ए, अब चाहिँ थाहा भयो सबैजनाले के भन्नुभएको थियो त, थाहा भयो?
खानु कुनै दिन खानुपर्छ। अलिक बिस्तारै खानु न, सानो सानो गाँसेर खानु भन्नुभएको छ। अब सानो गाँसेर खान्छु आज।
अलि मजा आएन अरे क्या एकजना उहाँले भन्नुहुन्थ्यो, दाजुले खाना खाएको अलि मजा आएन, अलि म बिस्तारै फुर्सदले खानुहोस् न दाजु भन्नुभएको थियो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ, जति पनि कमेन्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, गफ गरेर भनिदिनु भएको छ, एकदम खुसी लाग्छ, रमाइलो लाग्छ।
हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अब विजयदशमी पनि अब नजिक नजिक आइसकेको छ। अब सबैजनालाई शुभकामना भन्दै आज चाहिँ हामी अब खाना सुरु गऱ्यौँ, अनि त्यसपछि बोलौँला हजुर।
सबैजनालाई दसैँको चाहिँ ह्याप्पी दसैँ शुभकामना भन्दै आज चाहिँ हामी ल खान सुरु गरौँ है त। ल ल खानु, ल खानु त बाबै, ल गफ गर्दै खाँदै गर्नु बिस्तारै। वाउ, वाउ, के साह्रो मिठो भएछ है।
साग खाएपछि मिठो हुन्छ। अब पोहोर खाने कि बफ खाने? अब
साग र पोर्क च्वाक।
ढेँडो खाने साग भएछ आज।
र
ढेँडो दामी जान्दिएछ। साग चाहिँ मलाई मात्रै हालिदिएछ,
वाउ भयो। जुठो खाएन भनेको होइन, आज छेउबाट झिक्यो क्या। कस्तो छ त पोर्क र साग?
दामी
बफ मिठो कि पोर्क?
बफ मिठो।
अब र अब हड्डी टोक्नु पर्यो। वाह, खाइ त्यही मिठो भएछ नि।
ससुराली गएर यत्रो यत्रो पिस बनाएर गर्नुपर्छ भिडियो। मजाले पकाउँछु म। केरोको अचार दामी हुन्छ है।
साग साग हालेर खानु पऱ्यो ल। तपाईँलाई साग पुग्यो बाबाई?
मलाई भयो।
यति खान्न पुग्यो साग? लास्टै मिठो है, दामी। कस्तो मासु राख्ने? म त साग लास्टै मिठो लाग्यो। सम्पूर्ण जति पनि हेरिदिनु भएको छ सबैजनाले चाहिँ लाइक सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, स्किप नगरी भिडियो हेरिदिनु होला, माया गरिदिनु होला है। हामी फ्यामिली, हामी बुढाबुढीलाई, हजुरहरूलाई पनि हाम्रो भिडियो गङ्गा मगर च्यानल, गङ्गा मगर च्यानल होइन कि युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई एकदम धेरै धेरै माया गर्दै हामीले जहिले पनि खाना खान्छौँ, के कस्तो लाग्छ होइन, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, लाइक कमेन्ट है।
हजुर हजुर, अब के भन्नु र, अब माया त गरिहाल्छ मेरो बुढीलाई, म पारेर माया गरिहाल्छु नि, माया मैले गर्ने।
भात जुठो यतापट्टि चाहिँ जहिले पनि अलिकति मलाई राख्नु ल।
अब के हुन्छ त भातले?
दाना राखेर अचार बनाए पनि मिठो भयो हुँदो रहेछ है,
केरो एकदम चल्छ राम्रो, सानो केरो ठुलो केरो,
दामी हुँदो रहेछ,
अझ आलु हाल्नु पाए पिरो पिरो तोरीको साग, ओट, बफ, अचार, काँक्राको सलाद, त्योभन्दा के चाहियो त?
दामी मिठो है। पुग्यो।
जित्यो मैले।
के मासु बाँकी छ तिम्रो, हामीले खाइसक्यौँ। मैले त दर्शकबिनहरूले ठुलो गाँस हालेर नखानु न भनेर भएर सानो गाँस हालेर खाएको, नभए उस्तो पऱ्यो 3 4 गाँस सिद्धाइन्थ्यो भात।
ऊ त्यो फुल त कस्तो फुल्यो है, मजाको होइन?
मजाले भयो फुल फुल्यो, सप्तरङ्गी फुलै फुल्यो, मासु हालिदिनु होला मलाई थाहा छैन।
यो त फुच्चेलाई राखिदिएको, ओहो कति नै उसलाई हालिदिन्छ भनेर मक्ख पऱ्यो होला।
पऱ्यो। ल दर्शकबिन दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब मैले अब भन्न चाहन्छु, मैले खाइसकेँ। अब यति यो हड्डीहरू छ, यो हड्डी छ, यो चाहिँ मेरो बाहिर कान्छो छोरो छ, कुरेर ढोका ढङढङ हान्दैछ।
कति मिठो भाषण हौ केपी ओलीको।
अब त्यसलाई खुसी बनाउनु छ, हामी मात्रै खुसी भएर भएन, त्यसलाई पनि खुसी बनाउनु छ, नभए रिसाउँछ।
आया
यसै गरी अब आजको लागि ल भन कत्तसँगले बिदामारी हुने, अब खानासाना भइयो, अब पर्सि घटाइसुतान अब नौ अर्थले छोयो।
आया
अनि दाजुभाइ दिदीबहिनी त अनि हाँसी हाँसी लाइक सेयर कमेन्ट सबै गरिदिनु भइहाल्छ नि।
है, धेरै माया गरिदिनु भएको छ। अझै अझै माया अझै पुगेको छैन। हामीलाई कमी कमजोरी के छ त्यसमा हजुरहरूले भनिदिनु होला है। हामीले किनभनेदेखि जति पनि गरिराखेका छौँ, भिडियोहरू बनाइराखेको छ, अब त्यसमा कति कुरोहरू त नजान्नु सक्छ, कति कुरोहरू अब हामीलाई बोल्नु आउँदैन। हुन त भिडियो बनाएको 1-1.5 वर्ष भइसक्यो है, त्यही पनि हामीले चाहिँ सकेसम्म अझै पनि फोकस गरेर चाहिँ मस्तले अझै पनि हजुरहरूको साथमा चाहिँ भिडियो ल्याउँदै गर्नेछौँ, आउँदै गर्छौँ, खाना खाने गर्छौँ, घुम्न खानु डुल्न। अब दसैँमा चाहिँ हामी के गर्ने बाबै?
अब जाने ससुराली, ससुराली जाने हो, चिच्ची माम खाने हो, सालीसँग मस्की मस्की सेल्फी हान्ने हो।
उफ, आफै नसक्नु साली हुनु पनि पऱ्यो नि, मै हो कान्छी भनेको साली।
भिनाजु बल्ल बल्ल छ नि, मामा ससुरा छोरीहरू छन्, अब सानो बडा ससुराहरूको छन्, अब भदैनीहरू, अब त्यो जिस्किनु त हुन्छ नि त बुवाहरू।
कुन चाहिँ कहाँ छ? भदैनीहरूसँग त त्यस्तो हुन्छ जिस्किनु? त्यस्तो कहाँ हुन्छ सालीहरूसँग? साली कान्छी भनेको
साली छ, एउटा साली छ, अब कता हो के हो, साली छ, दुई तिनवटा छ साली। अब सबै अर्काको बुढो भइसक्यो, के गर्ने, जिस्काउनु जिस्काउने।
फेरि भन्दा होइन होइन साली छैन, साली
अब सानो भाइले आएर मेरो बुढोले जिस्काउनु प्याट प्याट हिर्कायो भने सोचेर नि मार्छ मलाई।
एउटा साली त थिए, त्यही पनि होइन कान्छी भनेकै म साली भने पनि अब जेठी दिदीहरू छन्, साली कान्छी भनेकै म साली नै मलाई बनायो भइगयो नि।
सबै जाडी सालीहरू मात्रै छन्।
सेल्फी हान्ने हो सालीसँग, ल हेरौँ त।
हान्ने ससुराली जाने त्यो ए ल सेल्फी ट्याक्क।
मिज्यू ओ मिज्यू
ल अब यसै भन्दा अब आजलाई हामी बिदामारी हुन्छौँ।
ल
कस्तो लाग्यो हेरिदिनु ल, राम्रोसँग लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुलिनु होला है हजुर।
हजुरहरूसँग
ल यस्तो ढोकेर मैले अब बाई बाई गरेर डन पनि गरिदिएँ।
जुठो हातले ल ल बाई बाई डन।
ल